अस्ट्रेलियामा जारी बिग ब्यास लिग अन्तर्गत बुधबार सन्दीप लामिछाने आबद्ध मेलबोर्न स्टार्सले पर्थ स्कोचर्सको सामना गरेको थियो। टस जितेर पहिला ब्याटिङमा उत्रेको पर्थले निर्धारित 20 ओभरको खेलमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 86 रन जोडेको थियो। मेलबोर्न स्टार्सका लागि खेलको सातौं ओभर बलिङ गरेका सन्दीपले आफ्नो पहिलो ओभरमा मात्र 3 रन खर्चिएका थिए। ओभरको सुरुवाती दुई बलमा 1-1 रन खर्चिएका सन्दीपले तेस्रो बल डट फाल्दा ओभरको चौथो बलमा 1 रन खर्चिएका थिए। यस्तै ओभरको पाँचौं र छैटौं बल भने डट फालेका थिए। खेलको नौ ओभरलाई व्यक्तिगत दोस्रो ओभरको रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा पनि मात्र 4 रन खर्चिएका थिए। ओभरको सुरुवाती बल डट फालेका सन्दीपले दोस्रो बलमा 1 रन खर्चदा ओभरको तेस्रो बल डट फालेका थिए। यस्तै ओभरको चौथो बलमा समान 1 रन खर्चिएका सन्दीपले पाँचौं बलमा भने क्याचको मौका सिर्जना गरेका थिए, तर मार्कस स्टोइनिसले उक्त इजी क्याचलाई ड्रप गरेका थिए। ओभरको समाप्ति भने 1 रनबाट गरेका थिए। खेलको 13औं तथा लामिछानेको व्यक्तिगत तेस्रो ओभर भने उनको टी20 करियरकै ऐतिहासिक ओभर साबित भएको थियो। उक्त ओभरमा लामिछानेले कुनै पनि रन खर्चिएका थिएनन् भने 2 विकेट हासिल गरेका थिए। ओभरको सुरुवाती दुई बल डट फालेका सन्दीपले तेस्रो बलमा क्रिस जोर्डनलाई क्याच आउट गराएका थिए भने चौथो बलमा जोय रिचर्डसनलाई बोल्ड गराएका थिए। यस्तै ओभरको पाँचौं र छैटौं बल भने डट फालेका थिए। यसरी बिग ब्यास लिगमा पर्थ विरुद्ध 3 ओभर बलिङ गरेका सन्दीपले 1 ओभर मेडन राख्दै 7 रन खर्चिएर 2 विकेट हासिल गरेका थिए। उक्त खेलमा लामिछानेको बलिङ इकोनोमी उनको टी20 इतिहासकै कम 2.33 रहेको थियो। यसरी सन्दीप लामिछानेको उत्कृष्ट प्रदर्शनसँगै मेलबोर्न स्टार्सले पर्थ विरुद्ध 8 विकेटको विशाल जित दर्ता गरेको छ। बिग ब्यास लिगमा हालसम्म 10 खेल खेलेको मेलबोर्न स्टार्सले 9मा जित अनि 1मा हार बेहोर्दै 18 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। यस्तै दोस्रो स्थानमा रहेको सिडनी सिक्सर्सको भने मात्र 12 पोइन्ट्स रहेको छ। यस संस्करणको बिग ब्यास लिगमा हालसम्म खेलेका 9 खेलहरूमा सन्दीप लामिछानेले 228 रन खर्चिँदै 11 विकेट हासिल गरेका छन्। यस्तै पछिल्लो संस्करणको एभरेस्ट प्रिमियर लिगमा ललितपुर प्याट्रियट्सबाट खेलेका सन्दीप लामिछानेले यस संस्करणमा भने काठमाडौँ किङ्स इलेभेनबाट खेल्ने भएका छन्। गत संस्करणको इपिएलमा लामिछानेले मात्र 2 खेल खेलेका थिए। नेपाली क्रिकेट सम्बन्धी हरेक सानो ठुलो जानकारीका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।